Good morning everyone, नमस्ते सबैजनालाई, फेरि स्वागत छ अर्को भ्लगमा। आज हाम्रो घरमा चाहिँ मोमो बनाउने प्लान छ, त्यसको लागि चाहिँ म ग्रोसरी जाँदै है, बाँकी कुरा भिडियोमा।
राम्रो हुन्छ है।
ल है, किमा बन्दैछ है यहाँ, हाम्रो अर्ग्यानिक किमा बन्दैछ।
अरे सेनाले गाउँले भने अघि
ल
तेरो गाउँले बोल्नु सिद्धि है।
यसरी सर यता घट्दैछ, मोमोको लागि किमा रेडी हुँदैछ है गाइज। ल ल, अहिले चाहिँ हामी यो मोमोको लागि पिठो तयारी गर्दैछौँ।
गर्दै
हाम्रो
सेप
भाट भ्लगका चाहिँ यो भ्लगरले रेडी गर्दै हुनुहुन्छ। आज चाहिँ उमेश सिंहजाली भ्लगमा चाहिँ आउँदै हुनुहुन्छ, आज डे अफ रहेछ। यता चाहिँ म प्याजहरू धनियाँहरू ट्याक्कै रेडी गर्दैछु है त।
सिन्जारी भ्लगको हो। भाइ बिस्तारै बोल्नु, अलिक जोरले फ्याट फ्याट बोल्नु
ए ओके, ल सिक्दैछु है केही कुराहरू यहाँ पनि।
हो, यसरी हो फ्याट फ्याट।
ल ल, हामीले चाहिँ आज अल्छी स्टाइल, इजी स्टाइल होइन, यो किमाको लागि चाहिँ यसरी प्याज चाहिँ राखेर one and one by one गर्दैछौँ है। मोमो निकै नै मिठो होला जस्तो छ आज। ल होइन त, टेक्नोलोजी है।
टेक्नोलोजी आटा चाहिँ धेरै नै हो वास्तवमा मलाई।
अलि मसिनो भएछ जस्तो लाग्यो।
केमा ठिकै हुन्छ।
केमा मसिलो लगाएको
यो प्याजको किमा के
ए नगर नि त नि, के के गर्ने
अब गर्दैछु। अर्को मेन चाहिँ यो मोमोको हेड सेफ चाहिँ यता हुनुहुन्छ, ए यता आइसक्नु भएको छ।
हजुर।
उहाँको कमान्डमा हामी दुईजना स्टाफहरू
असिस्टेन्टहरू
अरे
अलि अब एकैछिनमा हाम्रो अर्को एकजना स्टाफ पनि आउँदै हुनुहुन्छ, उहाँलाई चाहिँ अचारको जिम्मा चाहिँ उहाँलाई दिँदैछौँ है।
अचार हो मसला यो भिजाएर राख्नुपर्छ अहिले गरेर किन लिएर आएको।
अब यहाँ हेड सेफको कमान्ड अनुसार चाहिँ यहाँ प्याज चाहिँ अलिकति धेरै थोरै हुने भयो भएन र। अब चाहिँ ड्युटी चाहिँ हामीले स्वाप गर्दैछौँ। उहाँले चाहिँ
यसमा सोयाबिन पनि हाल्छ नि।
प्याजलाई चाहिँ उहाँले बनाउने रे, हेरौँ। उहाँले धेरै राख्नुभयो, फर्स्टमा मलाई पनि त्यस्तै भएको थियो। म चाहिँ अलिकति प्याज चाहिँ एड गर्न जाँदैछु है। एक एकवटै गरेको थिएँ हौ म।
त्यही भएर हो एकवटा गरेर।
ल यहाँ हाम्रो हेड सेफकोले के गर्नुभयो भने यो प्याज अलिकति साह्रो भयो, अलिकति उयो गर्नलाई अलि सानो टुक्रा बनाउँदैछु।
हरिएको पातहरू सबै भयो।
अब हेड सेफ नै हाम्रो फेल होला होला जस्तो लागिसक्यो, त्यही भएर अब
किन हेर्छु
भइहाल्यो। ल तिमीले त अरू किमाहरू रेडी गर्दै गर न, अरू मसला पकाउने कुराहरू म यो पिस्छु। ल
के पकाउनु पर्छ र अब?
मसलाहरू रेडी गर्दै गर।
के को त्यो सोयाबिन हाल्ने हो र?
सोयाबिन खै हेर किमा हेर त,
पर्दैन होला।
ल्याउ म गर्छु अब यो।
पहिले पहिले उठ्यो हाल, पहिला खोइ यसको काँटा हाल, काँटा त्यो झिकेर।
जाउँ जाउँ जाउँ,
यो कहाँबाट निस्क्यो कि यो टुक्रो?
टुकुरो यता माथि कतैबाट निस्किहाल्यो।
अलिक टाइट बनाऊ है त्यसलाई, टाइट टाइट बिर्को राखेर
अब भने ट्याक्कै सजिलो।
बिस्तारै बिस्तारै गरेको तिम्रो बल पुगेर हो। हो बल्ल बुझेर बल धेरै लागेछ भने मसिनो भइहाल्छ नि।
ल आटा भयो,
ऊ त्यो प्लास्टिकमा राखिदिनु भयो।
आटा पनि रेडी भयो,
तेल हाल्ने कि त्यति नै?
मैदा पर्दैन त्यो।
आटा पनि रेडी भयो। ल
मोटो त एउटा मात्रै ल्याएर रहेछ त उमेशले।
फ्रिजमा राखिदिनु त होला आन्टी, फ्रिजमा।
हुन्छ त्यति बाहिरै छोपेर राखे पनि।
अब हाम्रो चाहिँ फर्स्टमा चाहिँ अलि ठुलो ठुलो गरेर चाहिँ नहुने रहेछ। यति सजिलो टेक्नोलोजीले पुरै।
यसले ल्याउँदाखेरि म गाडी गरेको किन ल्यायो याद भन।
तिमीलाई धेरै धेरै धन्यवाद। मैले चाहिँ बुढीले किन्दाखेरि चाहिँ म कराएँ कि
कराएको कि होइन, कराएको भनौँ।
ल
हाल थोरै सोयाबिन बसाउँछु पर्दैन, यति अलिक जुसी हुन्छ कि भनेर।
पर्दैन। अनि किमा चाहिँ कति 2 केजीको होइन त,
हो र
2 केजीको किमा हो।
त्यही प्याज काट्नु पऱ्यो, कति दुःख हुन्थ्यो।
भिडियो अफ गर त। यो व्यवस्था भइसकेपछि होइन कति छिटो यति कुरा चाहिँ अब म्यानुअल्ली चाहिँ हातबाट चाहिँ गरेको भए यही कुरा कति हामीलाई टाइम लाग्थ्यो होला होइन। यस्तो छ,
पसल बन्द हुन लगाएर अर्को पनि ल्याएर राख्नु, बिग्रिहाल्यो भने।
बिग्रिँदैन ट्याक्क यस्तो
399को हो क्या, अर्को बडा खायो तिनीहरूले सामान।
यति। अब हाम्रो चाहिँ चुलो चाहिँ अलिकति इलेक्ट्रिक चुलो भएकोले बर्नरले चाहिँ हामीले चाहिँ यसलाई डढाल्दैछौँ है। डढाल्ने भन्ने कि पोल्ने भन्ने। दिदी त तिमी ग्लोभ्स ल्याएर आउनुपर्छ।
चाहिँ तेल झानेको
तेल बसाएको अहिले मेथी पुऱ्याउँदा कि, अहिले मेथी पुऱ्याउँदा, मेथी र बेसार पुऱ्याउँदाखेरि अहिले तेल तात्तिन्छ।
के आउँछ यसमा दिदी? ए
तेलमा मेथी पुऱ्याउने थोरै।
तेल रेडी भएको रहन्छ क्या, चिज छैन, रेडी नै छ।
अँ
पुरिरहेको छ।
पुरिरहेछ। अब एकछिन त्यसपछि यसमा बेसारले झार्ने, यो कालो भएपछि
हाम्रो कालो भइसक्यो।
अब यसमा बेसार पुऱ्याउने, ग्यास निभाउने।
अब झान्ने
अब झार्ने
मसला हाल्ने।
खाएर मन भयो यतिखेर। मसला हाल्ने अलिकति, अब स्वाद अनुसार।
हारे जस्तो।
त्यसपछि मिट मसला थोरै, त्यसपछि नुन हाल्ने। बेसार चाहिँ यहीँ तेलमा झानिसकेँ मैले। त्यसपछि हल्का नुन हाल्ने, नुन धेरै चर्को बनाउने नि होइन, स्वाद अनुसारको नुन।
बेसार पनि कुनै साथीहरूले त राख्दैनन् होइन त।
अनि यो टमाटर चाहिँ यस्तो स्वाद दिनको लागि मात्रै है, यो चाहिँ अप्सनल हो, यो चाहिँ मेरो स्टाइलमा मात्रै राख्छु मैले, अरूले राख्दैनन्।
दाइ के छ, कस्तो भइरह?
म एकदम एक्साइटेड छु, हामी कति बेला चाहिँ खाने हो भन्नेतिर चाहिँ, भेला भन्दा पनि कति बेला खाने हो भन्नेतिर, भेला त अब भइहालिरहेको छ होइन।
अब बेल्न छैन भेला
अब हामीले सुरु गरेको लगभग आधी घन्टा जति भयो, पिठोहरू रेडी गरेँ, अब किमाहरू पनि अब रेडी नै थियो होइन। अब अरू बाँकी कुराहरू चाहिँ अब प्याजहरू लसुन कटिङहरू चाहिँ अब सब भइसक्यो। अबको चाहिँ हाम्रो चाहिँ नेक्स्ट एजेन्डा भनेको चाहिँ अब ट्याक्क डल्लो बनाउने खाइहाल्ने।
डल्लो बनाउने। आज हाम्रो लन्च डिनर सब,
यो कति कति प्लेट जति बन्ला त यसमा?
बन्छ होला दाइ धेरै।
लन्च डिनर सबै यही हो हाम्रो आजको।
त्यही होला जस्तो लाग्यो।
यो मोमो खाने खाने भन्दा भन्दै अलिकति टाइमिङ नमिल्दा नमिल्दै
पहिला पहिला त हामीले कति बनाउँथ्यौँ नि है मोमो।
अहिले अलिकति मेन पावर बढिरहेछ, झन् हाम्रो चाहिँ अलिकति अल्छी अल्छी भएको कि जस्तो पनि भयो।
झन् यहाँ सबै पर्फेक्ट पर्फेक्ट आएको अहिले त झन्।
ठिकै छ
पहिला त अझै मैले केही जान्थेँ, मैले त यो मात्रै रेडी बनाइदिन्थेँ, मनु र उमेशले मात्रै कति बनाउँथ्यौँ हामीले पहिला।
हो, ल ठिक छ ठिक छ। अब चाहिँ हाम्रो चाहिँ क्यामेराम्यान हाम्रो भीष्मलाई चाहिँ कस्तो लागिरहेछ?
ठिक छ, राम्रो भइरहेछ, दामी देखिरहेछ। स्मेल चाहिँ यस्तो मिठो आइरह, झान्दाखेरिको
अनि
खाएपछि थाहा हुन्छ भन।
स्मेल, त्यो बनाउँदाखेरि खायो भने पनि झन् मिठो भइहाल्छ नि। पुनः जस्तो लाग्यो कस्तो।
ल है, अबको हाम्रो नेक्स्ट स्टेप भनेको चाहिँ अब
मेरो फोन खाइहाल्नु, यो बनाइदिइहाल्नु।
लगभग सेकेन्ड लास्ट एजेन्डातिरै छौँ हामी। अब मोमोको डल्ला बेल्ने काम चाहिँ हाम्रो भीष्म भाइ, अब यता चाहिँ डल्लो बनाउने, यताउति प्याकिङको जिम्मा चाहिँ मेरो छ।
हजुर।
अब त्यति राम्रो चाहिँ बनाउन सक्दिनँ, जे होस् मैले त्यही मोमोको डल्लालाई चाहिँ ढोका लगाइदिने काम मात्रै गर्छु। यदि त्यसमा चाहिँ फेल भयो भने चाहिँ हाम्रो चाहिँ मेन अब एकदम निकै अनुभवी मान्छे चाहिँ यता हुनुहुन्छ, उहाँलाई ह्यान्डओभर गर्छु है। ए यस्तो हुन्छ कि सेफको स्टाइलै छुट्टै हुन्छ कि अब बिचमा चाहिँ अब हामीले गर्ने हो भने नर्मल्ली चाहिँ तपाईँको बिचमा पनि पातलो हुने गरी बेलिन्छ, ऊ यस्तो हुन्छ डिजाइन।
बिचमा अलिक मोटै चाहिन्छ।
ठिक छ, यस्तो हो। म यहाँ यति बेला चाहिँ मोमो बन्द गर्ने काम मात्रै भएको छ। किमालाई हामीले त्यो मैदाको डल्लाले चाहिँ होइन ट्याक्क ट्याक्क राख्दैछौँ। ए अब यहाँ यसरी मिलाएर राख्नुपर्ने भन्ने चाहिँ छ। वेल डेकोर भएन भने फेरि मेरो बुढीले कम्प्लेन गर्छ यहाँ।
अरू
अरू कस्तो भइरहेछ हाम्रो यो अहिले भ्लग खिचिरहेको मान्छे, यसो
ठिक छ दाइ, अहिले अलि सेपमा आइरहेको मोमो। कसैलाई चाहियो भने सम्पर्क गर्नु होला हाम्रो मोमो।
सम्पर्क मात्रै गर्नु होला, अरू होइन
हामी अर्डर अनुसारको के अरे मोमोहरू पनि हामी डेलिभर गर्ने अब सोचिरहेका छौँ।
सेप अनुसार होइन।
कस्तो चाहियो तपाईँहरूलाई? गोलो मोमो चाहियो, लाम्चो मोमो चाहियो, चिकन मोमो चाहियो, भेज मोमो चाहियो, मटन मोमो चाहियो, पोर्क मोमो चाहियो।
मटन
स्पेसल चाहिँ पोर्क मोमो अरे, मैले चाहिँ टेस्ट गरेँ होइन, तर हाम्रो हेड सेफका अनुसार चाहिँ पोर्क मोमो चाँडै मार्केटमा आउँदैछ, कृपया प्रतीक्षा गर्नुहोला। Thank you.
ल
ल एडभर्टाइजमेन्ट पनि भयो दिदी अलिअलि।
किमा हाम्रो यस्तै एम्मी छ।
खिचिराख्नु भएको रहेछ म त।
ल अब मोमोको चाहिँ अचारको चाहिँ भाग जिम्मा मनुले हो। अस्ति मिठो बनाएको थियौँ। अचार बन्दैछ।
यहाँभित्र बसेर भित्राउने टाइम लाग्छ।
ड्युटीबाट आउने कपडा फेरेर मनु मनु ठिक छौ नि?
हजुर। ठिक छ दिदी।
ल अचार बन्दैछ।
ठिकै हुन्छ, अलिकति टाइम लाग्छ, नयाँ नयाँ
अचारमा के के हाल्नुपर्छ भन त मनु?
अचारमा सिम्पल छ, यही हो, टमाटर अनि खुर्सानी, पुदिना, धनियाँ, अनि त्यसलाई
पुदिना चाहिँ यो हाम्रो आफ्नै बारीको पुदिना हो है।
तेरो त +2 +2 कति बजी पुग्छ?
ल अब चाहिँ यो हो डिजाइनको मोमो चाहिँ हाम्रो भीष्म भाइले बनाउनु भएको। यहाँ अब उसले बेल्ने अनि त्यसरी भीष्म भाइले डल्लो बनाउने, अनि मनु पनि अचार बनेर अचार सेलाउन हालेर यहाँ अब डल्लो बनाउन थालेपछि यिनी फेरि पर्फेक्ट हो नि मोमो बनाउन।
अहिले नभन्दा।
ल बनाइहाल त।
बिग्रेला फेरि।
68 69 करोडको हाँसो छ फेरि मनुको। ठिक छ, यिनले मोमो खाने भनेर हो कि हामीले मोमो आज अलिकता बनाउनुतिर लाग्यो।
अस्ति किनेर ल्याएर खाइन्।
त्यो त बनेन।
ल हाम्रो चाहिँ मोमो रेडी भइसकेको छ है। अब चाहिँ यसलाई वा ल अलिकति डिफ्रेन्ट डिजाइन छ यो चाहिँ, एकदम हाम्रो यतातिरको होइन डिजाइनर। ल है, ल अब हाम्रो चाहिँ मोमो एकदम रेडी पनि भइसक्यो होइन। टेबल रेडी भएर पनि टेबलमा आइसक्यो।
यहाँ भ्लग सुरु भइरहेको
अब हाम्रो यहाँ तयारी हुँदैछ
सब भइसक्यो त, यहाँ अचार आइसक्यो।
चिकन मोमो विथ अब यसलाई चाहिँ एकदम यो कोकसँग लिने होइन, कोकसँग चाहिँ विदाउट कोक चाहिँ अलिकति कम्बिनेसन नमिल्ला।
मनु आफ्टर 10 मिनट्स पछि होइन निकालेर त्यहीँ राख, तातो तातो त्यहीँ
अब हामी सुरु गर्दैछौँ होइन त।
हो, अब सुरु हुन थाल्यो।
ल ल है, ल रेडी हुँदैछ है हामी।
खानु सुरु खाएको पनि देख्नु।
ल मेन सेफले चाहिँ एउटा टेस्ट गरेर जाने रे है त। ल
ल ल मालिक, ठ्याक्क अब
ओ my goodness,
ब्लगलाई लाइक गरेर ए भिडियो हेर्ने हो।
भ्लग सेयर गर्छु म तिमीलाई, हेर्नु होला।
ल कस्तो छ, कस्तो छ?
सुत्न ला हो,
मोमो त मिठो छ।
हो नमिठो हुने कुरै भएन नि त यहाँको दुई तिनजना हेड सेफहरू। मोमो कस्तो छ?
मोमो विथ जेम्सन
हातैबाट खाने ल।
बास्ना आएर त यहाँ मोबाइलमा
यामी।
बास्ना आइरहेको छ अरे उता नेपालमा।
नेपालमा बाख्रा ल विथ जेम्सन।
गइरहेछौँ अब। दाइले त गरिहाल्नु भयो अब मेरो।
कस्तो छ? एक्सप्रेसनले थाहा हुन्छ है मोमो हामीले चाहिँ मेहनत अनुसारको बनेको छ कि छैन।
दामी जुसी, भित्र जुसी यस्तो दामी छ यसको भित्रको
खै हेरौँ यसको
यो मस्त पाकेको छ।
भनेपछि
अचार पनि मिठो बनाइछिन् बहिनीले,
ल ओके, ल ल है त।
सुनमा सुगन्ध जस्तो भएको छ यो।
यदि भइसकेपछि आज चाहिँ हामी प्रोपर मोमो सेफ नै रहेछ भन्ने।
गइरहेछौँ अब। दाइले त गरिहाल्नु भयो अब मेरो।
कस्तो छ? एक्सप्रेसनले थाहा हुन्छ है मोमो हामीले चाहिँ मेहनत अनुसारको बनेको छ कि छैन।
दामी जुसी, भित्र जुसी यस्तो दामी छ यसको भित्रको
खै हेरौँ यसको
यो मस्त पाकेको छ।
भनेपछि
अचार पनि मिठो बनाइछिन् बहिनीले,
ल ओके, ल ल है त।
सुनमा सुगन्ध जस्तो भएको छ यो।
यदि भइसकेपछि आज चाहिँ हामी प्रोपर मोमो सेफ नै रहेछ भन्ने। उत्सव, तिमीलाई मोमो कस्तो लाग्दैछ? गुड, मिठो छ? मोमो मनपर्छ है तिमीलाई? आज उत्सवको त इयर वान क्लासको चाहिँ फर्स्ट डे पनि हो होइन, कस्तो लाग्यो?
खै सबको के बनायो देखाउ नि त तिमीले।
गुड। ल कस्तो छ मनु, यसो तिम्रो फिडब्याक चाहिँ चाहियो। अचार भन, तिमीले बनाएको कस्तो छ? अचारबाट सुरु गर्नुभयो, ठिक छ।
मिठो मिठो हो।
अनि मोमोको कस्तो छ कुरा?
मिठो किमामा चाहिँ थोरै नुन कम भएको होइन, ठिक छ।
होइन ठिक छ, दामी छ
मोमो जुसी छ, मिठो छ।
एकदम। ल ठिक छ है त, फिडब्याक चाहिँ राम्रो आइरहेछ होइन त।
जस्तै छैन, मलाई मन।
ल।